फेरि पनि स्वागत छ। यति बेला तपाईँ हुनुहुन्छ स्पेसल रेडियो सोमा, सुरज छु तपाईँको साथमा र मसँग झिल्का एन्ड the कम्पनीको स्पेसल मेम्बर विशालजी हुनुहुन्छ। विशालजी, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार। सेवारो।
झापा कस्तो लागिरहेछ?
झापा त यस्तो मेरो घरै हो।
झापा कहाँनिर घर?
म झापा यस्तो छ, अब जग्गा दुई ठाउँमा छ, एउटा मोरङ छ, एउटा चाहिँ नि बैगुनधुरा झापा।
ए ए ए दक्षिण झापा।
तर अहिले चेन्ज भएर चाहिँ बैगुनधुराबाट खै के भएर चाहिँ जस जन्मेको चाहिँ काठमाडौँ नै हो, जस खासै आइँदैन।
जन्म चाहिँ काठमाडौँ नै। कति समयको अन्तराल पछाडि झापा आउनुभयो यसपालि?
त्यही एक वर्ष डेढ वर्ष होला, लास्ट समय आयो यहाँ।
एक डेढ वर्षको ग्याप भयो। झिल्का एन्ड the कम्पनीको तपाईँ पनि एउटा दरिलो हिस्सा हुनुहुन्छ।
हजुर हजुर।
के गर्नुहुन्छ?
म बेस बजाउँछु ब्यान्डमा।
बेस बजाउनुहुन्छ।
हजुर।
बेस बजाउने प्राय साथीहरू त हत्तपत्त बोल्न अलिकति हिचकिचाउँछन्, लजाउँछन्। तपाईँ त एकदम, तपाईँ पनि त्यस्तै हुनुहुन्छ है, अलिकति लजावती टाइपको नि।
मन त्यस्तै छ होइन, मन त्यस्तै छ। एकदम लाज लाग्छ।
प्राय बेस बजाउनेहरू नै किन त्यस्तो हुन्छन्?
खै त्यो त थाहा भएन, अब त्यसै यस्तै होला जिन्दगी।
प्राय ब्यान्डमा हामी प्राय देख्छौँ, जस्तो हाम्रो 1974 एडीको हाम्रो निराकर दाई होइन, उहाँ त्यस्तै लाग्छ मलाई।
हजुर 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 हजुर।
अब तपाईँ पनि अब झिल्का एन्ड the कम्पनीको बेसमै हुनुहुन्छ।
हजुर हजुर।
प्राय बेसलाई चाहिँ अस्ति मैले हाम्रो ओम विक्रम विष्ट दाईको एउटा पोडकास्ट हेरिरहेको थिएँ, त्यो बेलामा चाहिँ बास बास भन्दो रहेछ।
त्यो जे भन्दा नि भयो, ब्यास बेस जे भन्दा नि हुन्छ।
के हो त्यो, जे भन्दा पनि हुन्छ है।
अब आफ्नो अब त्यो सजिलो के लाग्छ त्यही, मलाई बेस मनपर्छ, बेसै भनिदिन्छु।
तपाईँको साथी, हाम्रो साथी समथिङ अघि ड्रमर हुनुहुन्थ्यो नि,
हाम्रो दिप्सन।
डिप्सन, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो ड्रमर चाहिँ अलिकति पछाडि नै बस्नुहुन्छ, एक खालको मजा चाहिँ मजै आउँछ पछाडि पनि भन्नुहुन्छ। अब तपाईँहरू त अगाडि बस्नुहुन्छ, भोकलिस्टको अगाडि छेउछेउमा होइन, तपाईँ भयो यता रिदम होइन लिड।
हजुर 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 हजुर।
अब उहाँहरू हुँदै गर्दा अगाडि बस्दै गर्दाखेरि चाहिँ त्यो क्राउडले दिएको रेस्पोन्सलाई कसरी लिनुहुन्छ? अहिलेसम्म त्यो हुन्छ नि एक खालको अब फुल आउने घोडा धसेर I love you दिनेसम्मको सिचुएसनहरू चाहिँ क्रिएट हुन्छ कतिपय स्टेजहरूमा।
हजुर हजुर। हजुर हजुर।
त्यो खालको सिचुएसन तपाईँको लाइफमा क्रिएट भएको छ कि छैन?
त्यस्तो साह्रो त भएको छैन, हुन्छ अलिअलि कहिलेकाहीँ, त्यस्तो साह्रो धेरै त भएको छैन।
झिल्का एन्ड the कम्पनीसम्म लाग्नु भएको चाहिँ कति भयो?
म ठ्याक्कै हामीले खोलेको दाइ र म सँगै खोले हो मिलेर।
ए
दाइ इन्डिया हुनुहुन्थ्यो, इन्डियाबाट दाइले फोन गरेँ, म हामी बोलिरहेको हुन्थ्यो कि, अनि त्यसलाई हामी चर्चबाट भेट्यो दाइलाई, अनि बच्चादेखि भेट्यो क्या दाइलाई चाहिँ नि।
ओहो ओहो
अनि चर्चमा त्यस चर्च हामीले बजाएर हुन्थ्यो, अनि दाइ इन्डिया जानुभयो। दाइले चाहिँ टाइम टाइममा म्यासेज गर्न हुन्थ्यो, के गरिरहेको छ, गरिराख, बजाइराख हुन्छ भन्नुहुन्थ्यो क्या। अनि ट्याक्कै टाइम टाइममा आउनुहुन्थ्यो बिदामा, अनि बिदामा अनि भेट्नुहुन्थ्यो हामीलाई। अनि ट्याक्कै हामी त्यतिकै ज्याम गर्थ्यो क्या दाइसँग आएर, दाइले गीतहरू नयाँ नयाँ लेख्नुहुन्थ्यो, ट्याक्कै ज्याम स्याम गर्नुहुन्थ्यो। अब लास्टमा दाइ फेरि जानुभयो, फेरि दाइ फेरि आउनुभयो क्या, लास्टमा चाहिँ अब सकाएर आउनुभयो। अनि पछि म आउनुभन्दा अगाडि मलाई एक महिना अगाडि चाहिँ म्यासेज गर्नुभयो क्या, विशाल ल म आउँदैछु, त्योभन्दा रेडी भएर बस्छु, हामी ब्यान्ड खोल्नुपर्छ भनेर त्यहाँदेखि सुरु गरेँ हो। दाइ आउनुभयो अनि ब्यान्ड खोल्यौँ। अनि त्यही हजुर यात्रा बढेको छ, रोकिँदैन अब, रोकिँदैन।
त्यहाँदेखि यो यात्रा अगाडि बढेको छ, बढेको छ र रोकिँदैन। यो ब्यान्डमा नि अब हेर्दै गएपछि जब एउटा मुकाममा पुगिन्छ नि होइन, टिम मेम्बरहरू चाहिँ कसको विदेश जानुपर्ने अथवा कसको पढाइको सिलसिलामा चाहिँ त्यो ठाउँ छोडेर अर्कै ठाउँमा ट्रान्सफर हुनुपर्ने लगायतका यावत कुराहरू आउँछ अनि कन्टिन्यू दिन पाउँदैन ब्यान्डले भन्छन् होइन।
हजुर हजुर।
वास्तवमा यो भित्रको टेक्निकल कुराहरूलाई तपाईँहरूले चाहिँ कसरी मिलाइरहनु भएको छ अहिलेसम्म?
त्यो त हामी त अब कोही नजाने भनेर बसियो नि त, अरू जस्तो बाहिर नजाने हुन्छ नि, यहाँ घर म्युजिकमा छ नि त, गऱ्यो भने जे पनि छ नि म्युजिकमा हुन्छ नि, त्यही भएर बाहिर साहिर नजाने, त्यसो ब्यान्डै गरौँ हुन्छ नि, बुढो भएसम्म गरौँ, दाँत झरोस् कपाल फुलोस् हुन्छ नि, चौरी परोस् हुन्छ नि, ब्यान्डै हो, ब्यान्डै गर्ने हो।
ए कन्टिन्यू गर्ने हो। फ्यामिली सपोर्ट चाहिँ कतिको मिल्छ तपाईँलाई? अब झ्याङ झ्याङ झुङझुङ हुन्छ भन्छ, छिमेकीको डिस्टर्ब भन्छ होइन, अब कसैको चाहिँ अब त्यो प्र्याक्टिस गर्दा गर्दा अब छिमेकीले ढुङ्गा हानेर ए के साह्रो बजाइदिएको भन्ने खालको कुराहरू पनि आउँछन्।
मेरो
नेपाली सोसाइटीमा त्योहरू छ नि त होइन।
हजुर हजुर।
त्यो खालको सिचुएसनहरू चाहिँ झिल्का एन्ड the कम्पनीले खेप्नु परेको छ कि छैन अहिलेसम्म?
त्यस्तो त मलाई त परेन, दाइ साथीलाई पऱ्यो परेन, त्यो चाहिँ ढुङ्गै हाने त छैन होला कि छ, त्यस्तो छैन, मैले चाहिँ छैन त्यस्तो, छैन छैन छैन।
उहाँहरूलाई सोधिनु भयो? तपाईँलाई चाहिँ अहिलेसम्म त्यस्तो छैन? फ्यामिलीमा बसेर एउटा बन्द कोठामा बसेर चाहिँ तपाईँ एकदमै म्युजिकभित्र डुबेर बजाइरहनुहुन्छ होइन?
त्यो ड्रम पो अलिक गाह्रो हुन्छ, गिटार बेस त अब सानो स्वरमा मिल्छ नि त, बजाएर प्र्याक्टिस गर्नलाई त्यो त्यस्तो साह्रो हुँदैन, ड्रमलाई चाहिँ हुन्छ होला गाह्रो।
ड्रमलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
बेस गिटारलाई त खास चाहिएन नि त, सानो पाऱ्यो टाङ टुङ गऱ्यो सक्यो त, हल्ला भएन, थाहा नै पाउनु होला।
तपाईँको ब्यान्डलाई त हाम्रो अरू अरू प्रायः साथीहरूले जङ्गली पनि भन्दो रहेछ नि, एक खालको जङ्गली पनि भन्दो रहेछ नि होइन?
कस्तो? ए जङ्गली, जङ्गली एकदम जङ्गली।
त्यो तपाईँहरूको पर्फर्मेन्स चाहिँ जब स्टेजभित्र पुगिसक्छ नि, स्टेजमा जब अनि हामीले चाहिँ एज अ अडियन्सको रूपमा हेर्छौँ होइन, त्यो अर्कै के त्यो तपाईँहरूलाई के त्यो चढेर आएको जस्तो नि, त्यो भित्रबाट डिभाइन शक्ति टाइपको हुन्छ नि, त्यो देखिन्छ भन्छ भन्ने गर्छन् प्रायःहरूले।
हजुर हजुर। त्यो त एकदम हो, एकदम हो, पावर छ।
त्यो के हो त्यो? पावर छ है, 440 भोल्टेज।
हजुर। त्यसलाई के भन्छ, भित्र के हुन्छ नि, अब त्यसलाई के भन्छ, मैले त्यो शब्द बिर्सेँ, जस भित्र अर्कै हुन्छ नि, के भन्छ बिर्सेँ मैले शब्दै।
जे होस् जङ्गली चाहिँ जङ्गली तरिकाले पर्फर्मेन्स दिनुहुन्छ तपाईँहरू।
जङ्गली छ। हजुर हजुर, त्यो छ, त्यो छ।
यसपालि अब let's get loud Jhapa भनेर तपाईँहरू आउनु भएको छ झापामा होइन?
हजुर हजुर।
योभन्दा अगाडि झापामा तपाईँले त्यस्तो कुनै इभेन्टहरू अरू अरू गर्नुभएको छ?
झापामा गऱ्यो दुईचोटि तिनचोटि, दुईचोटि जस्तो लाग्यो, यसो त गयो तिनचोटि हुन्छ जस्तो लाग्यो। गरेको पहिला नि आगै बाले हो झिल्केले, आगो बाल्दै।
दुईचोटि तिनचोटि गरिसक्नु भएको छ। आगै बाले झिल्केले, आगै बाले झिल्केले, ए टेरिका यसमा पनि एउटा केही लिरिक्स सर सम्झिने बेला भयो, आगो बाले झिल्केले। जस्तो अब झापामा त आगो बाल्यो होइन, झापा सँगसँगै अरू अरू अब यत्रो धेरै जिल्ला छन् होइन, यत्रो धेरै ठाउँहरू छन्, अब त्यो एरियातिर पनि झिल्केले त आगो बालेकै छ।
हजुर हजुर। जहाँ गयो झिल्केले आगो बालेको छ।
अरू ठाउँ हेरेर झापामा आगो बाल्नलाई कतिको सजिलो हुन्छ?
झापामा किनभने अब आफ्नो हाम्रै अब उयो भयो नि त, आइराख्ने ठाउँ हो, त्यस घर पनि भइहाल्यो, जस मजाले
आफ्नोपनको आवाज त्यसै पनि भइहाल्छ,
भइहाल्छ भइहाल्छ भइहाल्छ।
आगो सजिलैसँग सल्किन्छ।
हामीले बाल्छौँ, अरूले तताउँछ, अब त्यो भएपछि अब चिसो छ, अब त
यसपालि त मौसम पनि चिसो चिसो छ फेरि होइन, let's get loud Jhapa slogan पनि दामी छ।
आगो अब ज्वालामुखी नै फुट्छ जस्तो यसपालि त।
जस्तो अब यसपालि तपाईँ आउनु भएको छ, झिल्का एन्ड the कम्पनीसँग जोडिएको यो तपाईँको सहकार्य चाहिँ कति समय भयो
हजुर हजुर। ब्यान्डसँग जोइन गऱ्यो ठ्याक्कै हामीले यो खोलेको छ 2019मा हो।
ब्यान्डसँग?
ओरिजिनल म्युजिक गर्ने भनेर चाहिँ 19बाट सुरु गरे हो। त्यो हामी सबैजना तिनजना भेटेर त्यो गरे हो।
हजुर, ब्यान्डमा अहिले तपाईँहरू तिनजना हामीले देखिरहेका छौँ, त्यसदेखि अरू मेम्बरहरू पनि हुनुहुन्छ?
अहिले तिनजना मात्र छ मैले। पहिला हुनुहुन्थ्यो, अहिले त्यस उहाँकै कामले अब त्यतै पढाइ अब काम आफ्नो कामले गर्दा अब त्यही भएर उहाँहरू छोड्नुभयो।
ए ए ए अह
अब चाहिँ अब अरू नगर्ने हो, हामीले अलिक गरौँ न, अब तिनजना गरौँ न भनेर गरेर अहिले
तिनजनाले अहिलेसम्म आगो बालिरहनु भएको छ।
आगो बाल्ने अब तिनजनै हुन्छ होला अब आगो बाल्ने चाहिँ नि।
जस्तो नि अब झिल्का एन्ड the कम्पनीको काठमाडौँ सहर भन्ने जुन गीत आयो नि होइन, त्यो गीत पूर्वमा धेरै नै बजिरहेको छ पछिल्लो समयमा होइन, तपाईँहरू आफै पनि अहिले पूर्वमै हुनुहुन्छ, कतिको थाहा पाइरहनु भएको छ छैन होइन, त्यो खालको गीतहरू मात्रै तपाईँको ब्यान्डबाट चाहिँ हामीले आश गर्नुपर्ने हो अथवा अरू अरू फ्लेभरको गीतहरू पनि दिने हो अब झिल्का एन्ड the कम्पनीले?
हजुर हजुर। हजुर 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 हजुर। होइन, हाम्रोमा धेरै छ, नयाँ नयाँ छ, जस्तो नि अहिले चाहिँ नयाँ नयाँ छ, जस नयाँ नयाँ टेस्टहरू नि आउँदैछ नयाँ एल्बममा। त्यसो नयाँ दुइटा गीत आउँदैछ, त्यो पनि अलिक डिफ्रेन्टै छ भनौँ न।
डिफ्रेन्ट फ्लेभरमा।
अहिले नयाँ बजाउनु लागेको अहिलेको सोमा जस एल्बममा जस नयाँ नयाँ मिक्स हुन्छ नि, यो यो भनेर छैन, यो जनको भनेर छैन क्या, जस डिफ्रेन्ट डिफ्रेन्ट छ, सबलाई सुहाउने हुन्छ नि, मिल्ने।
अहो। तपाईँको सुरुवाती ब्यान्ड नै झिल्का एन्ड the company हो कि योभन्दा अगाडि अरू अरू ब्यान्डहरू पनि थिए?
मेरो त फर्स्ट एन्ड लास्ट हजुर।
फर्स्ट एन्ड लास्टै यही हो। त्यस्तो कन्फिडेन्सका साथ भनिदिनुहुन्छ है,
गरे यो गर्ने अरू, गरे गर्ने अरू नगर्ने,
गर्दा यसैलाई गर्ने नत्र नगर्ने।
नगर्ने, छोडिदिने म्युजिक।
यो कस्तो खालको भावना हो क्या तपाईँको ब्यान्डप्रतिको?
यो त हाम्रो बच्चा जस्तै भइसक्यो, ब्यान्ड हुन्छ नि एउटा बच्चा भइसक्यो, अब बच्चालाई कसले छोड्न सक्छ होइन।
भर्खर 5 वर्षको हुँदैछ, 5 वर्षको बच्चा भर्खर यति बेला चाहिँ खेलाउँ खेलाउँ लाग्ने खालको एउटा छ होइन, अब चाहिँ केही गरौँ केही बनाऊँ भन्ने एउटा मुकाममा पुगेको ब्यान्ड छ, अहिले नै छोड्यो भने गाह्रो हुन्छ, छोड्नु पनि हुँदैन।
5 वर्ष त्यस्तै हो। हजुर हजुर। हजुर त्यही हो, गाह्रो हुन्छ, छोडिँदैन, हुँदैन।
अब let's get loud Jhapa भनेर तपाईँहरू झापामा आउनु भएको छ, यस पछाडिको तपाईँहरूको यात्रा उता कता कता जान्छ?
हजुर हजुर हजुर। हाम्रो पछि बुटवलमा छ न्यु इयर इभमा, त्यसपछि काठमाडौँ, भक्तपुर नै होला होइन। ए ए त्यही हो, त्यही हो। जस अहिले अब हामी यहाँबाट बुटवल जान्छौँ।
ठिक छ, समग्रमा झापाली परिकारहरू पनि चाख्नु भएछ होइन, अघि साथीहरूले पनि भन्नुभयो, तपाईँलाई मनै नपरेको ए यो चाहिँ ह्या भन्ने खालको त्यस्तो केही लाग्यो?
हजुर हजुर। यस्तो साह्रो गर्मी नै होला यहाँ।
चिसो मौसममा आउनु भएको छ, अझ पनि गर्मी नै लागिरहेछ कि पहिलाको गर्मी सम्झेर चाहिँ?
हजुर लागिरहेछ गर्मी। होइन होइन, गर्मी नै छ यहाँ, जहिले आउँदाखेरि गर्मी नै हुन्छ मलाई चाहिँ।
अहिले पनि गर्मी नै छ है, यहाँको गर्मी चाहिँ ह्या भन्ने छ, अरू सब ठिक छ?
गर्मीले अरू सब ठिक छ।
ठिक छ, ल एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ तपाईँले होइन।
हजुर हजुर।
अन्तिममा मैले सोध्न छुटाएको अथवा यो चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने त्यस्तो के दिमागमा लागेको छ भने मस्त राख्न सक्नुहुन्छ।
त्यस्तो साह्रो त केही छैन, जे हाम्रो त्यो सो हुँदैछ, आइदिनुहोस् हुन्छ नि, त्यही हो, आउनुहोस्, रमाइलो गर्नु हुन्छ नि मिलेर, त्यही त हो नि।
Sure, thank you.
हजुर त्यही हो। हस् ल, धन्यवाद।
All right साथीहरू, let's get loud Jhapa अब हामी भेट्नेछौँ यही शनिबार ठ्याक्कै 3 बजेदेखि बिर्ता मोडमा।